नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना अन्तर्गत नागढुङ्गादेखि नौबिसे सडकको पछिल्लो अपडेट कस्तो छ त्यो हेर्नका निम्ति हामी अहिले नागढुङ्गा चेकपोस्ट काठमाडौँमा आएका छौँ। र हेरौँ आजको यो भिडियोमा पछिल्लो समय नागढुङ्गादेखि नौबिसेको पछिल्लो अवस्था के छ, पहिरो नियन्त्रणका कामहरू के भइरहेका छन्, यी खण्डमा पर्ने दुईवटा पुलहरू खत्रीपौवा र नौबिसेको स्थिति के छ त्यो हेर्नका निम्ति अब हामी अगाडि बढ्दैछौँ। र ती लगायत अरू अन्य कामहरू के भइरहेका छन् त्यो पनि हेर्दै अगाडि बढ्नेछौँ। र नागढुङ्गा चेकपोस्टबाट ओह्रालिने क्रममा अब हामी पहिलो मोडमा चाहिँ आएका छौँ र हेर्न सक्छौँ हामी बायाँ साइडमा चाहिँ यो क्र्यास गार्डहरू बनाउने काम अघि बढेको छ। यहाँ दुईवटा क्र्यास गार्ड छन् भने अलि अगाडि चाहिँ टेवा वालहरू लगाउनका लागि चाहिँ विभिन्न कामहरू अघि बढाइएको हामीले पछिल्लो भिडियोमा पनि देखाएका थियौँ। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ र निकै ठुलो वाल चाहिँ यहाँ लगाएर चाहिँ अगाडि बढाइएको छ र क्याचमेन्ट एरिया पनि बनाइएको छ। माथिबाट झर्ने पानीको लागि क्याचमेन्ट बनाएर त्यो पानीलाई चाहिँ उता खोजतर्फ लानको लागि चाहिँ आवश्यक कामहरू पनि अगाडि बढाइँदैछ। र यहाँ चाहिँ रक एङ्करिङहरू गरेर चाहिँ यो भिरहरूलाई चाहिँ स्टेबलाइज गर्ने काम पनि अगाडि बढेको देखिएको थियो पछिल्लो हप्ता। र यसरी चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ एङ्करिङ गरिएको छ, ठुला ठुला रडहरू चाहिँ भित्र छिराइएको छ र सँगसँगै सिमेन्ट पनि भित्र छिराइएको छ। र रक एङ्करिङ गरेर चाहिँ स्लोपलाई स्टेबलाइज गर्ने एउटा प्रक्रिया हो र त्यो पनि अघि बढाइएको हामी देख्न सक्छौँ। र यो सानो सेक्सन कच्ची पनि छ र यो रक एङ्करिङहरू गरिसकेपछि र बर्खापछि नै अब यो सडक चाहिँ पिच हुनेछ। र ती लगायत अब यो नागढुङ्गा नौबिसे सडक खण्डको पनि पहिलो लेयरको मात्रै कालोपत्री सम्पन्न भएको हो, अरू कामहरू हुन बाँकी नै रहेको छ। दोस्रो लेयर, तेस्रो लेयर जुन चाहिँ फिनिसिङ लेयर हो त्यसको काम सम्पन्न हुन अझ बाँकी नै रहेको छ। र हेरौँ अब अगाडि के कस्ता दृश्यहरू हामी देख्नेछौँ। र हजुरहरूलाई थाहै छ नागढुङ्गादेखि नौबिसे सडक मात्रै विस्तार हुन थालेको होइन, नागढुङ्गादेखि मोगलिङ यी सबै खण्ड चाहिँ दुई लेनको एसियन स्ट्यान्डर्डको हाइवेमा चाहिँ स्तरोन्नति हुन लागेको हो। र पहिलो खण्डमा चाहिँ नागढुङ्गा नौबिसे, दोस्रोमा चाहिँ नौबिसे मलेखु र तेस्रोमा मलेखु मोगलिङ भन्दै यसरी काम अघि बढाइएको छ। र अहिले चाहिँ हामीले देश नेपाल च्यानलमा आजको दिनमा चाहिँ नागढुङ्गादेखि नौबिसेको मात्रै पछिल्लो अपडेट हो यो। र भविष्यका दिनमा निकट भविष्यमै हामी उता मलेखु नौबिसे र मलेखु मोगलिङ खण्ड पनि लिएर यहाँहरू सामु प्रस्तुत हुनेछौँ। र त्यसका अलावा अरू देशका अन्य ठाउँमा भइरहेका सडक विस्तार आयोजनाका पनि पछिल्लो अपडेट देखाउँदै हामी अघि बढ्नेछौँ। र आजको लागि भने यही नौबिसेसम्म हाम्रो डेस्टिनेसन रहेको छ। र सो भन्दै अब हामी पिप्ला मोडतर्फ चाहिँ नजिकिँदैछौँ र हामी हेर्न सक्छौँ यहाँ आउने बित्तिकै सडक अलि फराकिलो भएको महसुस हुन्छ र यो उकालोमा चाहिँ क्लाइम्बिङ लेन पनि बनाइनेछ भनेर चाहिँ भनेको छ पछिल्लो समय यो आयोजनाले। हेरौँ त्यो चाहिँ कसरी बन्नेछ, कसरी बनाइनेछ ट्रकहरूको लागि डेडिकेटेड क्लाइम्बिङ लेन। र अहिले हामी आएका छौँ पिप्ला मोडमा। पिप्ला मोड हामी अगाडि देख्न सक्छौँ र पिप्ला मोडबाट अलि अगाडि चाहिँ काठमाडौँ र धादिङको सिमाना पनि रहेको छ। र अलि तलको झ्याप्ले खोला जुनमा चाहिँ यो दसैँ अगाडि चाहिँ पहिरो आएको थियो र त्यो पहिरोमा चाहिँ दुईवटा गाडीहरू चाहिँ दुर्घटनामा परी कैयौँले ज्यान चाहिँ गुमाउनु परेको थियो र त्यो धादिङमै हो र झ्याप्ले खोला धादिङ हो त्यो। र त्यही भएर पनि यो जुन चाहिँ पछिल्लो समय साथीभाइहरूले भन्नुभएको थियो यो पिप्ला मोड चाहिँ धादिङ र काठमाडौँको सिमाना होइन, अलि तलै हो भन्नुभएको थियो। तर विगतका समाचारहरूमा चाहिँ हामीले सुन्न सक्छौँ झ्याप्ले खोला चाहिँ धादिङमै रहेको हुनाले त्यो कुरा पनि खण्डन हुन जान्छ। र हामी यहाँ देख्न सक्छौँ दोस्रो लेयरको कालोपत्रे सुरु भएको तर यत्तिकै चाहिँ अब छाडिएको छ, थप कामहरू चाहिँ सुरु गर्न सकिएको छैन। र अघि देख्न सक्छौँ हामी निकै ठुलो पहिरो, लेदो, हिलो माटोसहित पछिल्लो वर्ष आएको ठुलो बाढी, झ्याप्ले खोलाको दृश्य। र तल चाहिँ ठुलो अहिले चाहिँ ग्याबिन वाल चाहिँ लगाइएको छ र आशा छ अब यो वालले चाहिँ थोरै भए पनि प्रोटेक्सन गर्नेछ यस क्षेत्रलाई भनेर। र सुक्खा पहिरो, थोरै माटो ढुङ्गाहरू चाहिँ वर्षेनी यहाँ खसेकै हुन्छन् र सबै क्षेत्रलाई चाहिँ स्लोप स्टेबलाइजेसन गर्न पनि गाह्रै हुन्छ र एकदम पहिरो प्रोन एरियालाई चाहिँ स्टेबलाइज गर्न जरुरी छ र त्यस्तै स्थानहरूलाई चाहिँ पहिचान गरेर चाहिँ स्लोप स्टेबलाइजेसनको काम पनि अघि बढाउनु पर्दछ भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सोही भन्दै अब हामी सिस्ने खोला धादिङतर्फ चाहिँ आएका छौँ र नागढुङ्गा नौबिसे सुरुङ मार्गको यो वेस्टर्न पोर्टलको दृश्य अब हामी अगाडि देखाउन गइरहेका छौँ। र नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना अन्तर्गत यो बिचमा जापानले गरेको कन्स्ट्रक्सन वर्क हामी हेर्दै अघि बढ्ने क्रममा अब हामी खत्री पौवाको यो पुल समीप पुग्न लागेका छौँ र यहाँ चाहिँ पुलको काम लगभग लगभग अब अन्तिम चरणमा पुग्न लागेको जस्तो देखिन्छ र अब केवल पुललाई चाहिँ हाइवेमा जोड्न बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यसरी अलिकति खनखान गरेर अब पुललाई चाहिँ सडक समीप जोड्न थालिएको छ र यसरी जोडिएपछि यहाँ दुईवटा पुल हुनेछन्। यो पुरानो पुल भइहाल्यो र उतापट्टि दायाँमा चाहिँ नयाँ पुल र यति पुल बनेपछि यहाँ चाहिँ सवारीको जाममा चाहिँ निकै कमी आउने देखिन्छ। र खत्री पौवापछि अब हामी अगाडि बढ्दैछौँ र पिच यहाँ एक लेयरको सम्पन्न भइसकेको हो र दोस्रो र फाइनल लेयरको काम भने हुन बाँकी नै रहेको छ। र पछिल्लो समय हामी नागढुङ्गा नौबिसे सडक परियोजनाको पछिल्लो अपडेट लिन आउँदा चाहिँ बिचमा पानी परेकाले चाहिँ हामी फर्किनु परेको थियो र आशा छ आज चाहिँ त्यस्तो हुँदैन होला र नौबिसेसम्मकै यात्रा गर्न चाहिँ सफल होइन्छ जस्तो लाग्दछ। यद्यपि ठेगान भने हुँदैन बर्खाको, कहिले पानी पर्छ, कहिले के हुन्छ, कहिले घाम लाग्छ त्यो थाहै हुँदैन। र धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोट धादिङमा चाहिँ आएका छौँ हामी र दृश्य यस्तो छ यहाँको। र अब बर्खा लगत्तै यहाँको काम पनि सुरु हुनेछ र त्यसपछि हामी निरन्तर अपडेट दिइ नै हाल्नेछौँ र त्यसका अलावा अरू देशभरिका प्रोजेक्टहरू पनि समेट्नेछौँ देश नेपाल च्यानलमा भन्न चाहन्छौँ। धुनीबेसी नगरपालिका वडा नम्बर 9 लप्सी खोला धादिङमा आएका छौँ र लप्सी खोलापछि अब हामी आएका छौँ सिग्रे खोला धादिङमा र सिग्रे खोलाको अवस्था यस्तो छ। लप्सी खोला लगत्तै सिग्रे खोला पनि आइहाल्छ। र सिग्रे खोलाबाट अब हामी अगाडि टायल घरतर्फ लाग्दाको दृश्य यस्तो छ। र धुनीबेसी नगरपालिका वडा नम्बर 9 20 किलो धादिङमा आएका छौँ हामी र 20 किलोपछि अब हामी अगाडि देख्दैछौँ टायल घरको दृश्य र टायल घरमा पनि हामी देख्न सक्छौँ निकै चौडा चाहिँ सडक छ र यस्तो लाग्दछ यहाँ चाहिँ 4 लेनकै सडक चाहिँ बन्न सक्छ। र यो आयोजनाले चाहिँ मुख्य बजार क्षेत्रहरूमा चाहिँ 4 लेन, अरू क्षेत्रमा चाहिँ एसियन स्ट्यान्डर्डको 2 लेनको चाहिँ हाइवे बनाउने भनेको छ। त्यही अनुरूप चाहिँ काम अघि बढेको हो। यद्यपि सबै खण्ड चाहिँ 4 लेन हुने होइन, त्यो पनि हामी क्लियर गराउन चाहन्छौँ। जसरी मोगले नारायणघाट सडक चाहिँ पहिला 2 लेनको साँगुरो लेन थियो, पछि एसियन स्ट्यान्डर्डको डेडिकेटेड डबल लेन बनाइएको थियो, त्यही हिसाबमा चाहिँ काम अघि बढ्न थालेको हो यो। र रेशम खेती गेटमा चाहिँ आएका छौँ अहिले हामी। र हामी यता हेर्न सक्छौँ फलामे क्र्यास गार्ड पनि हालिएको छ र कतिपय ठाउँमा चाहिँ कङ्क्रिटको चाहिँ क्र्यास गार्ड छन् भने कतिपय ठाउँमा फलामका क्र्यास गार्डहरू पनि राखिएको छ र यता क्याचमेन्टहरू यसरी पनि बनाइएको छ। र बाहुन डाँडा धादिङको दृश्य हामी देख्न सक्छौँ यस्तो छ। र अर्को क्याचमेन्ट हामी हेर्न सक्छौँ। र अहिले चाहिँ यो बर्खाको समयमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ क्याचमेन्ट चाहिँ बनाइएको छ र क्याचमेन्ट भन्ने बित्तिकै माथिबाट आएको पानीलाई चाहिँ तल क्याच गरेर ह्युम पाइपबाट चाहिँ अर्को साइडमा चाहिँ पानी पठाउने र त्यसले चाहिँ भिरहरूमा चाहिँ अनावश्यक रूपमा पहिरो जाने, पानी बग्ने आदि इत्यादि चाहिँ मा चाहिँ निकै कमी आउनेछ र सडकमा पनि पानी बग्ने पनि कम हुनेछ। मच्छिन्द्र थान धादिङबाट अब हामी अगाडि बढ्दैछौँ र अब हामी खानीखोला धादिङतर्फ चाहिँ अगाडि बढ्दैछौँ र हेरौँ दृश्य कस्तो हुनेछ खानीखोलाको। र यस्तो दृश्य हामी देख्न सक्छौँ खानीखोला धादिङको। यहाँ चाहिँ सडक डिभाइडरमा चाहिँ यसरी चाहिँ कालो र सेतो रङ चाहिँ लगाइएको छ र अहिले चाहिँ लगाइसकेको रङ पनि अलिकति उडेको अवस्था चाहिँ छ। र यो हो खानीखोला धादिङ, जहाँ चाहिँ यो रोड डिभाइडरमा चाहिँ यसरी चाहिँ रङ रोगन गरिसकिएको छ। र अब खानीखोला धादिङबाट सिम बजार धादिङ हुँदै नौबिसेसम्म पुग्नेछौँ र त्यहीँ गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र हामी हेर्न सक्छौँ यो खानीखोला पनि बजार क्षेत्र भएकाले चाहिँ यहाँ सडक 4 लेनको छ र छेउछाउमा चाहिँ सर्भिस लेन भएको भए अझै बेटर हुन्थ्यो, तर यो 4 लेन सडकले पनि राम्रै चाहिँ रिजल्ट चाहिँ ल्याउनेछ। र अझै यो रोड सेक्सनमा चाहिँ तेस्रो तथा फाइनल कालोपत्रे गरेपछि र लेन मार्किङ गरेपछि निकै आकर्षक हुनेछ यो स्थान। र हामी देख्न सक्छौँ बिचबिचमा यसरी पहिरो पनि गएका छन् र यस्तै यस्तै ठाउँहरूलाई चाहिँ मध्यनजर राख्दै यस्ता यस्ता ठाउँहरूलाई चाहिँ पहिचान गर्दै स्लोप स्टेबलाइजेसन तथा टेवावालहरू पनि लगाउन जरुरी छ भन्न पनि चाहन्छौँ हामी। र सो भन्दै अब हामी सिम बजार धादिङतर्फ चाहिँ अगाडि बढ्दैछौँ। र यो हो सिम बजार धादिङ। यहाँ पनि खानीखोला धादिङ जस्तै यो रोड डिभाइडरमा चाहिँ रङहरू लगाउन सुरु गरिएको छ। र यो रङ रोगनको काम चाहिँ यो सडक चाहिँ फाइनल कालोपत्रे गरेपछि पनि गर्न सकिन्छ र त्यो गर्दा चाहिँ अझै बेटर हुन्थ्यो भन्न पनि चाहन्छौँ हामी। र अब सिम बजार धादिङबाट हामी नौबिसेतर्फ चाहिँ लाग्दैछौँ र दृश्य यस्तो छ, नौबिसे बजारको दृश्य। र यसरी आजको भिडियोमा हामीले नागढुङ्गा नौबिसेको चाहिँ पछिल्लो विवरण प्रस्तुत गर्यौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नौबिसे खोला धादिङबाट।